पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 4 त्रिवेणी चोकदेखि प्रसिद्ध धार्मिक क्षेत्र दाउन्ने कैलाश धामसम्म जाने नयाँ गोरेटो बाटो शुभारम्भ गरिएको छ।
जय शम्भो, जय शम्भो, जय शम्भो,
पैसा खस्यो है। जय शम्भु, जय भोले।
जय शम्भो, जय शम्भो,
मजा आयो यार।
जय शम्भो, जय भोले, जय हो।
जय भोले, जय भोले,
हर हर महादेव, शाम्ब शिवाय नमः। जय शम्भो। बोल बम, बोल बम, बोल बम, बोल बम। रमाइलो देखि त टोली।
बोल बम,
बोल बम। जय शम्भो, जय भोले बाबा,
जय कैलाशपति महादेव की
जय शिव, जय भोलेनाथ, जय शंकर भोले,
जय।
कैलाश जय बोल बम, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
पहिलो सोमबारको दिन।
बर्दघाटका केही व्यक्तिहरूले सुरु गरेको सम्भावनाको खोजी अभियानकै क्रममा प्रसिद्ध धार्मिक स्थल दाउन्ने कैलाश जाने नयाँ गोरेटो बाटो पत्ता लगाएसँगै आज अर्थात् साउनको पहिलो सोमबारदेखि उक्त गोरेटो बाटोलाई औपचारिक रूपमा सञ्चालनमा ल्याइएको छ। बर्दघाट नगर प्रमुख, उपप्रमुख सहित अन्य जनप्रतिनिधि र बर्दघाट नगर क्षेत्रका विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्ति तथा समाजसेवी युवाहरूको टोलीले उक्त नयाँ गोरेटो बाटोको सामूहिक यात्रा गरेर बर्दघाट कैलाश मार्गको शुभारम्भ गरेका हुन्।
This one is also medicine, you know, there are a lot of medicine to here, lot of animal, lot of birds, we can see here, yeah, natural. यहाँ घुसेर पनि यसलाई खान्छन् हैन, तर पुरै बन्द भएको हुन्छ। अनि त्यसपछि भित्र यहाँ धेरै छन्, लाखौँ छन् यो भित्र कमिलाहरू, बुझ्यौ त हैन। यसरी कमिलाकै प्रजाति भने धमिरा हुन्छ, सेतो सेतो हुन्छ हैन, सानो हुन्छ।
धमिराहरू।
अहिले देख्यौ न तिमीले हैन, हेर त, हेर त, यी सानो सानो छ।
बर्दघाटदेखि दाउन्ने कैलाश धामसम्म जाने नयाँ गोरेटो बाटो शुभारम्भ भएसँगै अब पश्चिम नवलपरासी जिल्लावासीहरूलाई कैलाश जानका लागि छोटो बाटो हुने र यातायातको कुनै झन्झट नहुने भएको छ। पश्चिम नवलपरासीका सबै पालिकाहरूको दृश्य अवलोकन गर्दै प्रकृतिसँग रमाउँदै 3 घण्टामा प्रसिद्ध धार्मिक क्षेत्र दाउन्ने कैलाश धाम जान सकिने भएपछि अब बर्दघाट कैलाश मार्ग सबैको रोजाइ बन्ने देखिएको छ। यो बर्घाट हेर, यो छ नि सर, यो सुनौल देखिन्छ, सबै पुरै देखिन्छ एरिया सर हैन। पौराणिक युगमा त्रिकुट पर्वत भनेर चिनिने प्रसिद्ध धार्मिक क्षेत्र दाउन्ने कैलाश धाम वाल्मीकि लगायतका ऋषिमुनिहरूले तपस्या गरेको स्थानका रूपमा समेत परिचित छ। समुद्री सतहदेखि करिब 1200 मिटर उचाइमा रहेको कैलाश धाम 2200-2400 राज्य हुँदा पाल्पाका राजा मणिमुकुन्द सेनको राज्यमा पर्ने गर्दथ्यो। अहिले लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको सिमानाका रूपमा रहेको छ, जुन पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका र पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाको सिमानामा पर्ने गर्दछ। आन्तरिक तथा बाह्य पर्यटनका हिसाबले निकै महत्त्व बोकेको प्रसिद्ध धार्मिक क्षेत्र दाउन्ने कैलाश धाम साँच्चै नै मनोरम र प्राकृतिक छटाले भरिएको छ।
जय भोले,
जय गाउँले भनौँ।
लुम्बिनी, तिलौराकोट र पाल्पा आउने पर्यटकहरूलाई एक रात बर्दघाटमा बास बसालेर त्रिवेणी, सुस्ताको झोलुङ्गे पुल, रामग्राम स्तूपा र बर्दघाटदेखि कैलाशसम्मको यात्रा गराउन सक्ने हो भने पर्यटन विकासमा गतिलो टेवा पुग्ने सम्भावना देखिएको छ।
भरत दाइ कहाँ गएको? भन्ने हो, यो टर्रो टर्रो हुन्छ। अब यसलाई बोइल गरेर अनि यसलाई काटेर तरकारी बनाउँदाखेरि बहुत मिठो हुन्छ, बहुत टेस्टी हुन्छ।
खै कस्तो छ देखाउनु त।
यी हेर्नुहोस् त, यी मैले
खान पर्यो भने त्यसको मासु खाने होइन, त्यसपछि यस्तो फलफुल खाने। यी जङ्गलमा यहाँ धेरै प्रकारको फलफुलहरू हुन्छ। अनि यो दबाई हो, बुझ्यौ त। कतिको अचार हुन्छ, कतिको सब्जी हुन्छ, त्यो खाना मिल्छ। त्यो हामीले पहिचान गर्न सक्दैनौँ होइन। त्यो पहिचान गर्न सक्यो भने यो जङ्गल भनेको यो स्वर्ग भनेको, बुझ्यौ त।
अझै महत्त्वपूर्ण कुरा त यो शुद्ध सफा अक्सिजन पाइन्छ यो इन्भाइरोमेन्टमा, अझै स्वस्थ हुन्छ हाम्रो मुटु र फोक्सोलाई।
नभएर यो धमिराले बनाएको यो धमिरो भन्ने हुन्छ। त्यहाँभित्र हेर धमिरो हो। यसो योबाट हामीले के सिक्न सकिन्छ? के सिक्न सकिन्छ?
धमिराको घर।